धान रोपाई अगावै रासायनिक मल गोदाममा भित्रिसक्ने सरकारको भनाई, यस वर्ष मल अभाव नहुने। त्रिभुवन विश्वविद्यालयले नियम विपरीत कार्यविधि निर्देशिका जारी गरेर अनियमितता गर्दै आएको संसदीय समितिको निष्कर्ष। 2070 यता 35 विनियम र 16वटा कार्यविधि जारी। इजरायल र इरान बीचको युद्धविराम पालना हुनेमा आशंका, दुवै मुलुक एक अर्काप्रति आक्रामक बन्दै। र बेनफिका फिफा विश्वकप क्लब फुटबलको अन्तिम 16मा प्रवेश, बायर्न म्युनिख 1-0 गोलले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी खेलनाथ र सुरज। समाचार अब विस्तारमा।
सरकारले यस वर्ष रासायनिक मलको अभाव नहुने बताएको छ। मनसुन भित्रिएसँगै वीरगञ्ज नाकाबाट रासायनिक मल धमाधम भित्रिरहेकाले यो वर्ष मल अभाव नहुने भएको हो। कृषि सामग्री कम्पनी लिमिटेडले संस्थाको भण्डारमा पनि पर्याप्त मल रहेका कारण विगतका वर्षमा जस्तो यस वर्ष धान बालीका लागि रासायनिक मलको अभाव नहुने जनाएको छ। कृषि सामग्री कम्पनी लिमिटेड मधेस प्रादेशिक कार्यालय वीरगञ्जको गोदाममा अहिले पनि रासायनिक मल करिब 20,000 मेट्रिक टन मौजात रहेको कायम मुकायम प्रमुख दुर्गा प्रसाद पाण्डेले जानकारी दिनुभयो। त्यस्तै थप 46,000 मेट्रिक टन मल आउँदै गरेको पाण्डेले बताउनुभयो। हाल भित्रिन थालेको मलको आपूर्तिमा कुनै बाधा अवरोध नभए रोपाई हुनुअघि नै सबै मल भित्रिसक्ने लिमिटेडको दावी छ।
त्रिभुवन विश्वविद्यालय आफैले ऐन नियम विपरीत आफू खुसी दर्जनौं विनियम कार्यविधि निर्देशिका जारी गरेर अनियमितता गर्दै आएको संसदीय समितिले निष्कर्ष निकालेको छ। राष्ट्रिय सभाको सार्वजनिक नीति तथा प्रत्यायोजित विधान समितिले त्रिवी ऐन 2049 कार्यान्वयन सम्बन्धी अवस्था अध्ययन गरेको थियो। त्रिवी पदाधिकारीले अख्तियार दुरुपयोग अनुसन्धानको दुरुपयोग गर्दै मनोमानी रूपमा कार्यविधि परिषदबाट कार्यविधि विनियम कार्यप्रणाली जारी गरी अनियमितता र विधिको शासनमा अवरोध समेत पुर्याएको संसदीय समितिको अध्ययन प्रतिवेदनको निष्कर्ष रहेको छ। समिति सभापति मायाप्रसाद शर्माले सभाका अध्यक्ष नारायण प्रसाद दाहाललाई बुझाएको प्रतिवेदनमा त्रिवीका प्रत्यायोजित विधान अधिकार प्राप्त निकायबाट जारी नगरिएकाले निष्क्रिय गरी ती विषय ऐन र नियमावलीमा समावेश गर्नुपर्ने सुझाव समेत दिइएको छ। उहाँले मूल कानूनभन्दा बाहिर गएर त्रिवीले मनोमानी रूपमा नियम निर्देशिका जारी गरेको पाइएको बताउनुभयो। त्रिवी ऐनले कार्यकारी परिषदलाई प्रत्यायोजित विधान पारित गर्न अधिकार दिएको छैन। 2070 यता 35वटा विनियम, 19वटा कार्यप्रणाली, 17वटा निर्देशिका र 16वटा कार्यविधि कार्यकारी परिषदबाट जारी गरिएको समितिले औँल्याएको छ। कार्यकारी परिषदबाट पारित यस्ता विनियम त्रिवी सभाबाट पारित गरी लागू गर्नुपर्ने भनिए पनि त्यसको पालना समेत त्रिवीले नगरेको पाइएको छ। पदाधिकारीको पारिश्रमिक, सेवा शर्त तथा सुविधा समेत विनियम बनाएर आफै तोक्ने कार्य कानून सम्मत नदेखिएको प्रतिवेदनमा औँल्याइएको छ।
पार्टीको आगामी विधान अधिवेशनको तयारीसहित पछिल्ला राजनीतिक घटनाक्रमको समीक्षा गर्न नेकपा एमाले सचिवालय बैठक बोलाएको छ। विधान अधिवेशनको गृहकार्यमा जुटेको सत्तारूढ दल एमाले विधान संशोधन सहित पार्टीका आन्तरिक विषयमा छलफलको तयारी गरेको हो। एमाले आगामी भदौको तेस्रो साता विधान अधिवेशन गर्ने तयारी गरेको छ। ललितपुरको च्यासल स्थित पार्टी केन्द्रीय कार्यालयमा बस्ने बैठकमा मुख्य प्रस्तावका रूपमा विधान संशोधन, पार्टीको कार्यकारी पदमा उमेर हद लगायत समसामयिक विषयमा छलफल हुने नेताहरूले बताएका छन्। पार्टी प्रवक्ता राजेन्द्र गौतमका अनुसार बैठकमा अधिवेशनको तयारीको विषयमा छलफल हुनेछ। पछिल्लो समय पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सक्रिय राजनीतिमा पुनरागमनको तयारीको चर्चा चुलिएको बेला विधान संशोधनको बहस चुलिएको छ। प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओली दुई कार्यकाल अध्यक्ष भइसकेकाले उहाँलाई दोहोर्याउन नहुने कतिपयको मत छ। त्यस्तै पार्टीभित्र उमेर हदको विषयले पनि चर्चा पाएको छ। भण्डारी सक्रिय राजनीतिमा आउने तयारी भएकाले उहाँ निकट नेताहरूले 70 वर्षे उमेर हद र कार्यकारी पदमा दुई कार्यकाल राख्नुपर्ने लबिङ सुरु गरेका हुन्। उमेर हद राखिएको अवस्थामा ओलीलाई आगामी नेतृत्वमा रोक्न सकिने भण्डारी निकट नेताहरूको बुझाइ छ। यद्यपि एमाले प्रवक्ता गौतमले पूर्व राष्ट्रपति भण्डारी राजनीतिमा आउने विषय पार्टीमा औपचारिक रूपमा प्रवेश नपाएको बताउनुभयो। बैठकमा ओली नेतृत्वको सरकारको एक वर्षको समय अवधिको पनि समीक्षा हुने पार्टी सचिवालयले जनाएको छ।
समाजवादी प्रेस संगठन नेपालले समाचार लेखेकै आधारमा दृष्टि अनलाइनका सञ्चालक शम्भु श्रेष्ठ लगायतमाथि अदालतको अवहेलना मुद्दामा उपस्थित हुन दिइएको आदेशले प्रेस स्वतन्त्रतामाथि हमला भएको भन्दै आपत्ति जनाएको छ।
संगठनले विज्ञप्ति मार्फत विशेष अदालतको आदेशले नेपालको न्यायालयले नेपाली पत्रकारिता क्षेत्रलाई शङ्का र प्रतिशोधको दृष्टिकोणले हेर्छ भन्ने बुझाइलाई थप प्रष्ट पारेको उल्लेख गरेको छ। विशेष अदालतले मंगलबार 3 दिन अघि आफै उपस्थित हुन सञ्चालक श्रेष्ठसहित दृष्टिका पत्रकारलाई आदेश दिएको थियो। सो आदेश प्रेस काउन्सिल नेपालको कार्यक्षेत्रमाथि ठाडो अतिक्रमण भएको समाजवादी प्रेस संगठनको ठहर छ। महासचिव रोहित दाहालद्वारा जारी विज्ञप्तिमा अदालतको आदेश फिर्ता लिन संगठनले माग गरेको छ।
संघीय संसद अन्तर्गत आज विभिन्न 6वटा संसदीय समितिको बैठक बस्दैछन्। विषयगत छलफलका लागि समितिले बैठक बोलाएका हुन्। अर्थ समितिको बैठकमा आर्थिक विधेयकले प्रस्ताव गरेका कर सम्बन्धी व्यवस्था र करका दरहरूका सम्बन्धमा समसामयिक छलफल हुनेछ। समितिको बैठक बिहान 11 बजे बोलाइएको छ। त्यस्तै बिहान 11 बजे बस्ने राज्य व्यवस्था तथा सुशासन बैठकमा नेपाल प्रहरी सम्बन्धी कानुनलाई संशोधन गर्न बनेको विधेयकमाथि सैद्धान्तिक छलफल गर्ने कार्यसूची रहेको सभापति रामहरि खतिवड़ाले जानकारी दिनुभयो। सार्वजनिक नीति तथा प्रत्यायोजित विधान समितिको बैठकमा बागमती प्रदेश स्थित दोलखा लगायत क्षेत्रमा गरिएको स्थलगत अवलोकन कार्यक्रमको समीक्षा हुने कार्यसूची छ। संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समिति बैठक पनि बिहान 11 बजे बोलाइएको छ। व्यवस्थापन समितिको बैठक भने दिउँसो 1 बजे बोलाइएको छ। बैठकमा भन्सार विधेयक 2080 माथि सैद्धान्तिक छलफल गर्ने कार्यसूची रहेको संसद सचिवालयले जनाएको छ। पूर्वाधार विकास समितिको बैठक दिउँसो 1 बजे बोलाइएको छ। बैठकमा सुनकोशी मरिन डाइभर्सनको कार्य प्रगतिका विषयमा छलफल हुने कार्यसूची राखिएको छ।
सुनचाँदी व्यवसायीले बजेट वक्तव्य मार्फत समेटिएका अव्यवहारिक कर नीति विरुद्ध चरणबद्ध आन्दोलनको घोषणा गरेका छन्। नेपाल सुनचाँदी व्यवसायी महासंघ र नेपाल सुनचाँदी रत्न तथा आभूषण महासंघले यही असार 13 गतेदेखि चरणबद्ध आन्दोलनको घोषणा गरेको हो। सरकारले व्यवसायीका जायज माग सम्बोधन गर्न तदारुकता नदेखाएको र निर्णायक पहलकदमी नभएकोले चरणबद्ध आन्दोलनमा जान बाध्य भएको महासंघले जारी गरेको संयुक्त विज्ञप्तिमा उल्लेख छ। सरकारले आर्थिक वर्ष 2082-83 को बजेट मार्फत सुन तथा सुनका गरगहनामा 2% विलासिता कर र हिरा लगायत बहुमूल्य पत्थरमा 13% मूल्य अभिवृद्धि कर लगाउने निर्णय गरेसँगै गहना व्यवसायी सडकमा उत्रिएका हुन्। सरकारले जायज माग सम्बोधन नगरेमा साउन 1 गतेदेखि देशभरका सम्पूर्ण सुनचाँदी व्यवसायी अनिश्चितकालका लागि आन्दोलनमा उत्रिने उनीहरूले चेतावनी दिएका छन्।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले इजरायल र इरानलाई युद्ध रोक्न निर्देशन दिए पनि युद्धविराम हुनेमा आशंका बढेको छ। इजरायल र इरान दुवैले एकअर्कामाथि युद्धविराम उल्लङ्घनको आरोप लगाएसँगै युद्ध नरोकिने सम्भावना बढेको हो। ट्रम्पको निर्देशन विपरीत इजरायलले तेहरानमा शक्तिशाली आक्रमण गर्न निर्देशन दिएको खबर बाहिरिएको छ। त्यस्तै इरानले पनि युद्धविराम उल्लङ्घन गरेको इजरायलको आरोप छ। राष्ट्रपति ट्रम्प र इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहु बीच टेलिफोनमा वार्ता भए लगत्तै इरानले इजरायलमा क्षेपणास्त्र प्रहार गरेको इजरायली सञ्चार माध्यमहरूले जनाएका छन्। तर इरानले क्षेपणास्त्र प्रहारको आरोप अस्वीकार गरेको छ। इरानले भने इजरायलले आक्रमण गरे प्रत्याक्रमण नरोक्ने इरानी अधिकारीहरूले चेतावनी दिएका छन्।
अब खेल प्रसङ्ग। बायर्न म्युनिखलाई पराजित गर्दै बेन्फिका फिफा क्लब विश्वकप फुटबलको अन्तिम 16मा प्रवेश गरेको छ। समूह सीको खेलमा जर्मन क्लब बायर्न म्युनिखलाई हराउँदै बेन्फिका समूह विजेता बनेर नकआउट चरणमा प्रवेश गरेको हो। बेन्फिकाले बायर्न म्युनिखलाई 1-0 गोलले पराजित गरेको हो। बेन्फिकाका लागि खेलको 13 मिनटमा आन्द्रेस सेल्ड्रुपले गरेको एकमात्र गोल निर्णायक बन्यो। बेन्फिकाको 3 खेलबाट 7 अङ्क भएको छ। बायर्न भने 6 अङ्कसहित समूहको दोस्रो स्थानमा रह्यो। बेन्फिकाको हातबाट प्रतिस्पर्धात्मक खेलमा बायर्न पराजित भएको यो नै पहिलो पटक हो। यो खेल अगाडि नै बायर्नको नकआउट चरण प्रवेश निश्चित भइसकेको थियो। यसै समूहको अर्को खेलमा अकल्यान्ड सिटीले बोका जुनियर्सलाई 1-1 गोलको बराबरीमा रोकेको छ। यो नतिजासँगै दुवै टोली प्रतियोगिताबाट बाहिरिएका छन्।
नेकोस कप राष्ट्रिय महिला भलिबल प्रतियोगिताको उपाधिका लागि विभागीय टोली सशस्त्र प्रहरीको एपीएफ र न्यू डायमन्ड क्लब भिड्ने भएका छन्। हेटौडा 4 स्थित हु प्रचौर कोर्टमा एपीएफ र न्यू डायमन्ड उपाधिका लागि अहिले केही बेरमा आम्ने सामने हुनेछन्। सेमी फाइनलमा एपीएफले अर्को विभागीय टोली नेपाल प्रहरी क्लब 3-0 को सेटमा हराएको थियो। न्यू डायमन्डले भने गण्डकी प्रदेशलाई 3-0 को सोझो सेटमा पराजित गर्दै उपाधि नजिक पुगेको हो। गत हप्ता पोखरामा भएको प्रचण्ड कपको फाइनलमा पनि एपीएफले पुलिसलाई नै हराएर उपाधि जितेको थियो। एनभिए लिगमा भने पुलिस च्याम्पियन बनेको थियो। प्रतियोगिताको तेस्रो स्थानका लागि नेपाल प्रहरी क्लबले गण्डकी प्रदेशसँग प्रतिस्पर्धा गर्नेछ। प्रतियोगिताका विजेताले 5 लाख, उपविजेताले 3 लाख रुपियाँ सहित ट्रफी प्राप्त गर्नेछन्।
हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। सहकर्मी खेलनाथ र सुरज बिदा हुन्छौँ। नमस्कार।